देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
कदर पत्रले सम्मान गर्न लागेका छौँ। श्री दिपाङ्कर खनालज्यू। त्यस्तै गरी आफूले फेला पारेको सामान पर्यटक प्रहरीलाई ल्याएर बुझाउने, इमान्दार उदाहरणीय कार्य गर्ने बाइज 3156 ट्याक्सीका चालक प्रवीण मगरज्यू। उहाँले आफूले फेला पारेका सामानहरू। त्यस्तै अर्को चालक हुनुहुन्छ बा 2 ज 2574 का अनिल हमालज्यू।
अलि अलि यता हेर्नु, अलि यता हेरेर बिस्तारै।
धन्यवाद। कार्यक्रमका प्रहरीमा कार्यरत भई लामो समयसम्म पर्यटकहरूले हराएका मोबाइल, पैसा, नगद फेला राम्रो सूक्ष्म तरिकाले अनुसन्धान गरी पर्यटक समक्ष बुझाएर नेपाल प्रहरीकै इज्जतलाई उच्च राख्न सफल हुनुभएको पर्यटक प्रहरी इकाइ भृकुटी मण्डप दरबन्दी भए पनि हाल पर्यटक प्रहरी पोस्ट भक्तपुरमा कार्यरत प्रणाली महेन्द्र राज गिरीज्यूलाई। प्रहरी हवलदार मोहन खतिवड़ाज्यूलाई पनि हामीले सम्मान पत्र अथवा प्रशंसा पत्र प्रदान गरेका छौँ। मोहन खतिवड़ाज्यू।
उतापट्टि, उतापट्टि, उता अलि अलि उतापट्टि जाऊ, अलि उता जाऊ त भाइ, भाइ अलि उता जाऊ।
अलि महत्त्वपूर्ण उपलब्धि पनि होस्, सिग्निफिकेन्ट अचिभमेन्ट पनि होस्, त्यस्तो खालको चाहिँ कार्यक्रमहरू डिजाइन गरेर जानुपर्छ जस्तो लाग्छ। यसका लागि धन्यवाद छ मलाई आमन्त्रण गर्नुभयो। र यहाँ पूर्ववक्ताहरूले भन्नुभयो, मैले भन्नुपर्ने कुरा एक्जिक्युटिभ डिरेक्टरले भन्नुभयो, सडक बोर्डको उपाध्यक्षज्यूले, अनि डिरेक्टर साहब भन्दै हुन्थ्यो मलाई यता यो राष्ट्रिय यो यातायात व्यवसायीको चाहिँ नि जम्मै नेताहरू त यो पोलिटिकल नेताभन्दा त कोही पनि कम देखिन भन्दै हुनुहुन्थ्यो। उहाँले भर्खर थाहा पाउनु भएको रहेछ, मैले त्यो धेरै पहिलादेखि थाहा पाएँ। र अनि मैले भन्ने पनि गर्छु, यो यातायात व्यवसायी महासङ्घका यहाँ अगाडि पनि हुनुहुन्छ, फेरि भाषण गर्ने यहाँ मात्र होइन, उहाँ नै हुनुहुन्छ, भाषण मात्र होइन उहाँहरूको काम पनि गर्नुहुन्छ। तपाईँले भन्नुहोला उहाँको भाषणमा त्यो दम पनि छ। उपाध्यक्ष यो महासचिवज्यू त झन् कहिले कहिले कता मलाई डोर्याउन लाउनुहुन्छ, उहाँ महासचिव फेरि जानु पऱ्यो भन्नुहुन्छ, आउनुहुन्छ, एकदम धौधकाएर आउनुहुन्छ, हुन्छ भन्छु जान्छु म। लगेर चाहिँ ठाउँ ठाउँमा काम पनि गर्नुभएको छ। ऊ भीमज्वालाजी हुन्छ, कहाँ हुनुहुन्छ भन्छु म कहिले। यो महासचिव भीमज्वालाले कहिले उता पुर्याए बनेपा पुर्याउँछन्, कहिले उहाँ पुर्याउँछन्, म पनि जान्छु फेरि। मैले किन भनिरहेको भने यो अहिले पर्यटन बोर्डले अथवा पर्यटक प्रहरीले जुन किसिमले एउटा कार्यक्रम आयोजना भएको छ, यो हामी सबैको कार्यक्रम हो। यो हल उपलब्ध भयो, हामी बस्यौँ, यसमा आयौँ। वास्तवमा टुरिज्म इन्डस्ट्रीको रूपमा फ्लरिस हुनुपर्छ नेपालको इकोनोमीलाई नै एउटा मेरुदण्डको रूपमा जसरी हामीले हेरिया छ भने हामी सबैको दायित्व हो कि हाम्रो नेपाललाई एउटा समृद्धको तर्फ लैजाने हामी सबैको। यातायात व्यवसायहरू हामी तपाईँहरू जति पनि हुनुहुन्छ, चालक परिचालक हामी जति छौँ, सबैभन्दा ठुलो बाहिर बाहिर मुलुकमा डेभलप्ड कन्टेक्स्टमा के भन्दो रहेछ भने त्यहाँ गुरुलाई जस्तो प्रोफेसरलाई र ड्राइभरलाई असाध्यै मान्छ। अब यो मैले यहाँबाट भनिरहँदाखेरि तपाईँ हामी सबैले चाहिँ नि एउटा अनुभव गरेको कुरा पनि हो। किन मान्छ भन्दाखेरि ड्राइभरको हातमा आफ्नो शरीर सुम्पेको छ, सबैले जीवन नै त्यो चालकको हातमा छ। र सबैभन्दा ठुलो सम्पत्ति अर्को रूपमा हेर्छ, त्यो चाहिँ नलेज भन्छ। त्यो नलेज भनेको जुन हामीले पढाइ भन्छौँ, स्टडी भन्छौँ, यो चाहिँ के हो भने कसैले नै चोरेर नलग्ने जुन सम्पत्ति तपाईँसँग बौद्धिक सम्पत्ति छ, जुन कुरा तपाईँले पढ्नु भएको छ, जुन कुरा जान्नु भएको छ, त्यो सबैभन्दा ठुलो सम्पत्ति हो। त्यो दिने कसले हो भन्दा त्यो प्रोफेसरले दिन्छ, त्यो लेक्चररले दिन्छ। र त्यो मुलुकहरूमा त्यो कुरालाई असाध्यै हाई रिगार्डका साथ हेरिन्छ, अत्यन्त ठुलो त्यो डिग्निफाइड एउटा चाहिँ प्रोफेसनको रूपमा लिइन्छ प्रोफेसर ड्राइभरहरू। तर हामी कहाँ किन कमी अलिकति कमी गरिन्छ भन्दा उल्टा हो, रिभर्स। र यो कुरो बिल्कुल चेन्ज गर्नै पर्छ। जुन कुरा हामीले रिभर्स जानै पर्छ। कतिखेर जान्छौँ भन्दा यो व्यवसायलाई पनि मर्यादित बनाउनु पर्यो। यो मर्यादित बनाइदिने अरूले होइन, हामीले नै हो। तपाईँ हामी आफैले नै हामीले के गर्ने भन्दा सेल्फ डिसिप्लिन भएर सो अनुशासित हुने। म ट्राफिकको इन्चार्ज भएर आएँ, मैले तपाईँलाई कारवाही गरेर मात्र तपाईँलाई ठेगान लाउँछु, ठिक पार्छु भन्ने सोच ममा नि हुनु भएन। तपाईँमा नि के हुनु भएन भन्दाखेरि मलाई ट्राफिकले देख्यो भने म चाहिँ नियममा बस्दिने, ट्राफिक देखेन भने मैले जे गर्दा नि हुन्छ भन्ने जुन मनस्थिति छ त्यो बिल्कुल चेन्ज गर्नुपर्छ। म त यहाँ धेरै ठुलो किनभने अघि राखियो वासिङटन पोस्टदेखि लिएर हामीले भन्छौँ नि पत्रकारहरूको उसमा कहिले कहिले भन्ने गर्छु म, तपाईँहरू पनि सहयात्री बनेर जानु जरुरी छ। यातायात व्यवसायी महासङ्घले राम्रो कामहरू गर्यो, पर्यटनले गर्यो, ट्राफिकले गर्यो, मुलुकका लागि राम्रो काम गर्यो भने तपाईँहरू पनि मुलुकका लागि राम्रो काम कुराको अथवा नराम्रो कामको डिसेमिनेट गर्नुहुन्छ, समाचार सम्प्रेषण गर्नुहुन्छ। राम्रा कामका लागि, सुधारका लागि तपाईँहरू पनि सँगै हुनुपर्छ भन्छु। यो मैले किन उताको बाहिरको लिन खोजेको भने वासिङटन पोस्टको यहाँ चाहिँ एउटा ऊ आउनुभयो, मलाई लाग्छ कलमनिस्ट हो, रिपोर्टर जे हो उहाँको उसमा, इन्डियाको दिल्लीबाट आउनुभयो, एकदम हाइली रेपुटेड चाहिँ जर्नलिस्टहरू आउनुभयो। अनि सोध्नुभयो, भेरी वन्डरिङ, यो कस्तो नेपालको ऊ चाहिँ कति राम्रो भयो भनेर भन्नु। किनभने तिनीहरूले उनीहरूको ठाउँमा धेरै पटक ट्राई गरेर रहेछ। कनट प्लेस भन्ने ठाउँमा there is so many decisions made for like vehicle free zone, but they couldn't imply, they couldn't make it happen. But what is this? मैले भने हाम्रो नेपाली पिपुल त they are very nice. हामी हेर्नुहोस्, तपाईँले गएर कुरा गर्नुभयो भने त्यहाँ गएर गर्नुहोस्। ठमेलमा भेहिकल फ्री जोन भयो, अहिले पशुपतिमा गऱ्यौँ हामीले। हामीले भनिरहेछौँ पर्यटन भित्र आउनुपर्छ। पर्यटन पशुपतिमा गएर जाँदाखेरि यतै हर्न बजाउने, उतै हर्न गर्ने, टायरले छुने, एक्सिडेन्ट हुने, कुन ठाउँमा कुन अलपत्र गर्ने, अनि हामी सपना देखिरहन्छौँ राम्रो पर्यटन होस्, हुँदैन। त्यहाँ सुविधा दिनुपर्छ, बनाउनुपर्छ, हामीले सक्ने कामहरू रिफर्म गरिदिनुपर्छ। अहिले आइरहेछ, सबैले भनिरहन्छ ठमेलमा भेरी गुड, कस्तो भइरहेछ, हामी त एकदम it's like home भन्छ। हामीले टुरिस्टहरूलाई एउटा उ गर्ने काम गरिरहेछौँ, उनीहरूलाई फेसिलिटेट पनि गरिदिनु भएको छ। मैले यो फर इन्स्ट्यान्स तपाईँहरूसँग भनेर उनीहरूले भने नो हर्नको कुराहरू आयो, कस्तो राम्रो, अघि पनि कुरा राख्नुभयो, कति डिसिप्लिन चाहिँ चालकहरू छ हामी कहाँ हो। कहिले कहिले केही केही चालकहरू यस्तो छ जसले गर्दा हाम्रो इमेज पनि नराम्रो पनि बनाएको छ। अहिले मात्र पुरस्कृत हुनुभएको छ, हिजो अस्ति मात्र हामीले पुरस्कृत गऱ्यौँ। अहिले 100% रूपमा सामानहरूको रिकभरी भएको छ। चालकहरूलाई म सल्युट त्यो मानेमा गर्छु, तपाईँले देशको इज्जत राखिदिनु भएको छ, यो राख्नुहोस्। मैले अघि भने तपाईँहरूप्रति हामी सम्मान व्यक्त गर्छौँ, सम्मान गर्नै पर्छ, किनभने हाम्रो सम्पूर्ण शरीर हामी सबैको, चाहे पर्यटक होस् चाहे हामी हो, नेपाली समुच्च नागरिकको चाहिँ तपाईँहरूमाथि हामीले जोडेका हुन्छ। तपाईँहरू त्यो मानेमा संवेदनशील हुनैपर्छ, रहनु भएको छ, अझ गर्नुपर्छ। हामीलाई एक्सिडेन्ट भयो भने कति दुःख लाग्छ, यो हटाउनै पर्छ, बहुत ठुलो जिम्मेवारी तपाईँहरूसँग छ। अर्को रह्यो हामीले इकोनोमी यसमा राख्नुपर्छ, पर्यटक उसमा लानुपर्छ, पर्यटकहरू भित्राउनुपर्छ। हामी कहाँ धेरै सम्भावना छन्, यसमा पोटेन्सियालिटिजहरू छन् भने यो पोटेन्सियालिटिजहरूलाई हामीले नै हो उत्खनन गर्ने, हामीले नै हो बनाउने, हामीले नै हो एक्सप्लोर गर्ने। त्यसकारण त्यो मानेमा पनि महत्त्वपूर्ण छ। चाहे एयरपोर्टमा उत्रेदेखिको ड्रेस कोड राख्ने भनेर हामीले चाहिँ महासचिवजी लगायत उपाध्यक्ष भीम ज्वालाजीले अस्ति पनि कुरा गरिरहेको थियो, हामीले एउटा कार्यक्रम पनि थियो, त्यो दिन त गर्न सकेनौँ। अब एउटा तत्कालै हामीले टाइम फ्रेम नराखे पनि अब त्यो काम सुरु हुन्छ भनेर यहाँ महासचिवले पनि बोल्नु भएको छ, उहाँहरूले पनि बोल्नु भएको छ, त्यो काम पनि सुरु गरिहालौँ। त्यसले एउटा आइडी कार्ड समेत दिने, एउटा ड्रेस कोड बनाइदिने, सबै कुरा राम्रो छ। तर के छ भने सामान्य कुराहरू म्यानेजरियल एउटा चाहिँ एस्पेक्टबाट हेर्नुपर्ने कुराहरू अलिकति रिफर्म हुन साथ असाध्यै राम्रो हुन्छ। त्यसको लागि हामीले एउटा माइनोरिटीको रूपमा त गरिसकेका छौँ, अब त्यसलाई लैजाउँ। फेरि यसलाई बनाउने भने तपाईँ हामीले नै गर्ने हो। यसका लागि पनि तपाईँहरू कमिटेड हुनुहुन्छ। प्रतिनिधित्वमूलक रूपमा हामीले त्यहाँ चाहिँ माइनोरिटी भइसकेको छ, यसको लागि नै अगाडि बढौँ। अर्को रह्यो तपाईँले यहाँ कुरा उठाउनु भयो अघि उपाध्यक्ष महासचिवले पनि राख्नुभयो, यो लाइसेन्सको कुराहरूमा चाहिँ हेभी लाइसेन्सका हामी कहाँ ड्राइभिङ उहरू भएन भन्ने भन्नुभएको छ। यसको लागि हामीले सुरु गरिसकेका छौँ।
अहिले भर्खर मेयर साहबसँग मिटिङ भएर आएको थियो, हुन त मेयर साहबको त्यो उसमा होइन, तर अन्य कुराहरूमा पनि ट्याक्सीको विषयमा कुरा चलायौँ, हामीले सँगै गऱ्यौँ। तपाईँहरूको साथमा छु, कतिसम्म साथमा छौँ हामी भन्दा भने पेनलाइज गर्ने अथवा चाहिँ दण्ड गर्ने मात्र कुरा होइन, तपाईँले फेसिलिटेट पनि गरिदिने, तर गरिसकेपछि नियमन चाहिँ बस्नुपर्छ। सधैँ मानिस हो, मानिसलाई सधैँ ट्राफिक प्रहरीले आएर चिट काट्ने र यो काट्ने वातावरण पनि नबनाउनु। यो तपाईँले एकले अर्को साथीहरूलाई भन्नु नै पर्छ। त्यहाँ यो खालको चाहिँ हामीले चाहिँ एउटा ट्रेन्ड परिवर्तन गर्नै पर्छ। त्यसका लागि तपाईँका लिडरसिप तयार हुनुहुन्छ। र मैले एउटा मात्र एउटा ऊ पनि राखेको थिएँ प्रपोज, 5 दिनभित्रमा हामी सबै भएका ट्याक्सीमा कसैले पनि बढी फेयर नगरिदिउँ, फेयर नउठाइदिउँ र 5 दिनमा अनुगमन होस्, पत्रकार मित्रहरूबाट अनुगमन होस्, सम्बन्धित पदाधिकारीबाट होस्, हामीबाट होस्। अब त जहाँ जाँदा पनि ट्याक्सी मिटरमा जान्छ भन्ने मेसेज सर्वत्र 5 दिन दिइदिउँ। तपाईँहरूको भाडाको रूपमा जानुपर्ने उठाउनु पर्ने केही कुरा छन् भने हामी टेबलमा डिस्कसन गरेर वैज्ञानिक भाडा के का कुराहरू गर्नुभएको छ, यसलाई सँगै बसेर सबै एउटा बनाऊ। त्यो घट्न सक्छ, बढ्न सक्छ, त्यो ऱ्यासनल हुनु पर्यो, के का लागि बढ्छ के का लागि घट्यो भन्ने कुरा संवेदनशील हुनैपर्छ। हामीले हाम्रो आफै सबैको जीवन एउटै हो, सबैको असाध्यै महत्त्वपूर्ण छ, एउटै जीवन बोकेर आइरहेको छ। त्यस कारण मैले यो पनि अनुरोध गरेँ, जसरी पर्यटकलाई चलाउनेमा अनुशासित छ त्यस्तै खालको सबै ठाउँमा सार्वजनिक सवारी चलाउने चालकहरूमा त्यो अनुशासित चाहिँ कायम हुनुपर्छ, त्यो अनुशासन चाहिँ पालना गरे हुनुपर्छ। अहिले तपाईँलाई हामीले राख्दाखेरि सँगै यो ट्राफिकको उसमा चाहिँ कुरा गर्दाखेरि के भन्यौँ भने सुरुको दिनदेखि माइक्रोको उसले अहिले पनि कहिले कहिले आउँछ, फेरि माइक्रोलाई हामीले चाहिँ अलिकति सुधारियौँ भनेर भन्यो, कहिले कहिले त दिक्क पनि लाग्छ, किन गरे होला भनिसक्यौँ, यत्रो विधि भन्दाखेरि नि गरिदियोस् भन्ने चाहना चाहिँ हुन्छ। त्यो चाहनालाई सधैँ हामीलाई चाहिँ त्यो सधैँ त्यो बरकरार राखिदिनु हुन अनुरोध पनि गर्छु। अब यसपछिको सेसन चाहिँ उहाँले अन्तर्क्रिया गर्न सक्दैन, कसैले घुस खुवाएको कुरा अब बच्न पनि सक्दैन। भेरी सिम्पल, सेवा दिन्छ ट्राफिक प्रहरीले, ट्राफिक प्रहरीले सेवा दिनको लागि, यहाँ त कुनै सेवाका लागि शुल्क चल्दैन। मादक पदार्थ सेवन गरेर उहाँको सुरक्षाको लागि हो। पब्लिक गाडी चलाउनु त झन् कुरै भएन, अरूले चलाएको अवस्थामा अरूलाई एक्सिडेन्ट हुन्छ। त्यस कारण दुईजना मात्र, हिजो मात्र मैले तपाईँहरूलाई भनेको एक्सिडेन्ट निकै कम भयो। हिजोको हामीले न्यु इयर्सको चाहिँ अहिले हेऱ्यो भने पनि धेरै रातमा बवाल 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 हुने खालको त्यो खालको देखिया छैन। तर देखिया छैन भने यसलाई के हो भने सधैँ यही खालको वातावरण सधैँ राम्रो पनि लानु जरुरी छ। त्यसले गर्दा इन्स्टिट्युसनल अथवा संस्थागत रूपमा नै त्यसका रिफर्महरू हुनु जरुरी छ। त्यो काम पनि हामी लागिरहेछौँ र धेरै नभनिकन हामीले ट्राफिक प्रहरीले अन्य निकायसँग गर्नुपर्ने तपाईँहरूका गाडीको क्षमता, गाडीको चाहिँ अवस्थालाई, चाहे सडकको अवस्था होस् चाहे गाडीको अवस्था होस्, त्यो अवस्था राम्रो बनाउनका लागि अन्य निकायसँग हामीले समन्वय एकदमै प्रभावकारिताका साथ समन्वयहरू जारी राखेका छौँ। तपाईँलाई परेको मर्काहरू आएर भन्नुहोस्। र अर्को मलाई रिक्वेस्ट के छ भने कोही ट्राफिक प्रहरीले एकैछिन ट्राफिक प्रहरीले जस्तो कहीँ चाहिँ तपाईँलाई अप्ठ्यारो पऱ्यो भने त्यहाँ चाहिँ दल फसल नगरिकन, किन बाटोमा बाटो सानो छ, छेउमा लगेर पुल ओभर गर्न सकिन्न, बाहिर बाहिर त त्यो छेउमा लगेर चाहिँ कुरा गर्न पाउने ठाउँहरू धेरै हुन्छ, तर यहाँ त्यो अवस्था पनि छैन। सडकको अवस्था बहुत तपाईँले देख्नु भएको छ। हामीसँग जे छ यो उपलब्ध भएको चाहिँ साधन स्रोत र हामीसँग भएको यो पूर्वाधारलाई नै उच्चतम हामीले प्रयोग गर्ने हो, उच्चतम रूपमा अप्टिमम चाहिँ युटिलाइज गर्ने हो। त्यसले गर्दाखेरि त्यो ठाउँमा केही तपाईँलाई लाइसेन्स लिए केही भयो भने कम्प्लेन गरेर आउन सक्नुहुन्छ, त्यसलाई केही अन्यथा नमान्नुहोस्। त्यो ठाउँमा ट्राफिकले गरेको काम हेर्नु भएको छ, 18 घन्टा 22 घन्टा कहीँ खटिरहेको अवस्थामा दिउँसो उसमा कुनै रुल्स भायोलेट गरेर अपराधीको त्यो कुनै संज्ञा दिने होइन, केही होइन, रुल्स भायोलेट गरेको अवस्थामा ट्राफिकले लाइसेन्स दियो भने दिनुहोस्, र त्यसलाई तपाईँलाई कम्प्लेन गर्न मन लाग्यो, त्यसलाई मैले त गल्ती गरेको छैन भन्ने खालको भने तपाईँहरू म कहाँ आउनुहोस्, त्यहाँ आउनुहोस्, त्यहाँ आएर कम्प्लेन गर्न सक्नुहुन्छ। एउटा बोर्डै बनाइदिएका छौँ हामीले, त्यहाँ आएर आफ्ना कुरा राख्नुहोस्, त्यो तपाईँ हाम्रै लागि फेसिलिटेट गर्नु हो। र अर्को अनुरोध के हो भने तपाईँहरू सबै प्रहरी ट्राफिक प्रहरी नै हौँ हामी भनेर त्यो चाहिँ सोधिदिनुहोस् प्लिज। म सधैँ अहिले के भनिरहेको छु, हामी सबै ठाउँमा जान्छौँ, ट्राफिक प्रहरी त एउटा रिप्रेजेन्टेसन हुनुपर्ने हो 21st सेन्चुरीमा। सडकको बत्ती छैन, ऊहरू छैन, त्यसमा पनि लागिरहेको छौँ हामीले। अहिले पनि त्यो मिटिङ गरेर आयौँ, मैले तपाईँलाई भने बत्तीका लागि चाहिँ इन्स्टल गर्नका लागि त कहीँ गएर अनुगमन गर्ने कामहरू, नियमन गर्नुपर्ने कामहरू चाहिँ ट्राफिक प्रहरीले हुनुपर्ने हो यो बेलामा। तर हातै हल्लाएर चाहिँ तपाईँको 18 घन्टासम्म हुन रातिका केही घन्टा बाहेक बसिरहेको अवस्था छ। त्यो अवस्थालाई तपाईँले पनि व्यवहार रूपमा यो केही कुराहरू चाहिँ भायोलेसन भएको कुराहरूलाई चाहिँ त्यसलाई अहिले चाहिँ स्वतः चाहिँ आफूले ऊ लिएर ठिक छ भनेर एउटा चाहिँ त्यसले पनि के भन्छ नि, एकले आपसलाई अघि thank you भन्नुभयो नि डिरेक्टर साहबले। म पनि हेरेँ अमेरिकामा 2 वर्ष एउटा युएनमा बसेर काम गर्दा, यो किन भने मैले भने तपाईँले भन्नु होला फेरि यसो गर्यो भनेर, म पनि एउटा दुईवटा कुरा सिकेर आएको थिएँ। अलिअलि त भन्ने गर्थेँ मैले, अहिले ट्राफिक प्रहरीले तपाईँलाई भनिरहेको पनि होला अझै, मैले त अझ मेरो नाम पनि भनिदिनुहोस्, म तपाईँको चेकिङ गर्दैछु, तपाईँलाई thank you है भन्नुहोस् भनेर हामी सबै सिकाइरहेको हुन्छौँ, भनिरहेको हुन्छौँ हाम्रो ट्राफिक प्रहरीलाई। यो thank you भन्ने काम र सरी भन्ने काम हामीले जान्नुपर्छ है। यति चाहिँ तपाईँहरूलाई जस्तो चालकहरू हुनुहुन्छ, धेरै कुरा तपाईँले आफ्नो मेकानिकल उहरू कामहरू गरिरहनु भएको छ, भइसक्यो केही अलिकति घचक्क हुन्छ नि, कहिले कहिले ब्रेक लगायो सरी भनिदिनुहोस्। त्यहाँ चाहिँ हाम्रो पर्यटक बसिरहेको हुन्छ, जोसुकै होस्, नेपाली बसोस् विदेशी बसोस्, सरी है भन्ने। किन तपाईँको त्यो अलिकति इरेगुलर भयो नि त, त्यो जुन हाँक्ने काम चाहे जेसुकैले होस्, सरी है अलिकति ब्रेक अप्लाई गर्नु पऱ्यो भनिदिनु न। अनि तपाईँ जाने बेला उत्रेर जाँदैछ ल thank you है भनेर यति भनिदियो भने पनि तपाईँको मेसेज यस्तो जान्छ, पब्लिक एकदम राम्रो छ भनेर आइरहेछ। तर अब त्यो व्यवहार पनि तपाईँले त्यही त्यो हामी अलिकति कता कता ट्राफिक प्रहरीले लाज मान्ने, तपाईँले पनि लाज मान्ने भयो भने हुँदैन। त्यस कारण त्यो चाहिँ परिपाटी बसाइदिने काम चाहिँ हामीले गरौँ। यो रिक्वेस्ट गर्दै पुनः आमन्त्रण गर्नुभयो, यसको चाहिँ सफल।
गर्दैछौँ, भन्दैछौँ, मिलाउँदैछौँ, सबै साधन स्रोत जुटाउँदैछौँ। कहिले जुटाउने छन्, तर डबल लाउँदा अलिकति केही अप्ठ्यारो पर्ला कि यसलाई यो विषयलाई पनि बुझेर हामीले नयाँ कुरा गर्नै पर्छ। फेरि पनि नयाँ कुरा गर्नको लागि कसैले हिचकिच नगरिकन पार्किङ पूर्वाधार बनाउँदैछ, त्यतिन्जेलसम्म केही समय धैर्यता गरेर तपाईँहरूले अनुशासित ढङ्गले ट्राफिक नियमलाई उल्लङ्घन नगरिकन व्यवस्थित जे छ अहिले गर्नुहोस्।
सर्भिस इन्डस्ट्री हो जहाँ सेवाको कुरा हुन्छ र अहिले पछिल्लो दिनमा चाहिँ पर्यटन भनेको अनुभव, एक्सपिरियन्स इकोनोमी पनि भनिन्छ, जहाँ चाहिँ मान्छेले राम्रो अनुभवका लागि, फरक अनुभवका लागि आफ्नो ठाउँ छोडेर अन्त जाने गरे हुन्छ। एउटा सानो कुरा, जहिले पनि म बाहिर जाँदा अथवा बाहिरबाट आउँदा साइडमा बस्ने कुनै विदेशी छ भने सोध्ने गरे हुन्छ उसलाई नेपालको बारेमा। र दुई तिनवटाको कन्टेक्समा मलाई के भन्नुभयो भने उहाँले, अब नेपालको सबैभन्दा मन पराउने पक्ष नै सुरुमा आउनुभन्दा अगाडि चाहिँ माउन्टेन बनाएको हुन्छ, ब्युटिफुल कन्ट्री बनाएको हुन्छ। अब जाँदाखेरि चाहिँ नेपालका मान्छे बनाएको हुन्छ, जसले पनि संसारभरि, हामी संसारभरि घुम्दा हाम्रो दुईवटा मात्र इन्ट्रोडक्सन, नेपालबाट आएको भनेपछि ब्युटिफुल कन्ट्री, फ्रेन्डली पिपुल बनाएको हुन्छ होइन। अनि सोध्दै जाँदा अब एक दुईवटा केसमा चाहिँ अघि पनि कुरो आयो, जस्तो अब ट्याक्सीको अलिकति ओभर प्राइसिङको कुरा चाहिँ दुई तिनवटा भिजिटरले चाहिँ मलाई पनि गर्नुभएको थियो क्या। त्यो मैले यहाँलाई त्यो कम्प्लेनका हिसाबले होइन कि टुरिस्टको एउटा फिडब्याकका हिसाबले सेयर गरेको कुरा हो। नर्मली अहिले हामी अघि पनि कन्भर्सेसन सुन्यौँ र मलाई लाग्छ तिनवटा चिजमा हामीले सुधार गरिदियौँ भने अरू केही पनि चाहिँदैन, किन अरू सबै इमेज हाम्रो छँदैछ, एक्टिभिटी छँदैछ, सबै छ। त्यो तिनवटा चिज के हुन् भने यो ट्याक्सी चालक र सञ्चालकको परिप्रेक्ष्यमा एउटा चाहिँ हाम्रो ट्याक्सीलाई अलिकति सफा राखिदिने, एउटा त्यो चाहिँ पर्यटकहरूले खोजिरहेको हुन्छ, किनभने उनीहरू अलिकति फनका लागि नयाँ ठाउँ, राम्रो ठाउँ जाँदाखेरि चाहिँ राम्रै होस् भन्ने उनीहरूको अपेक्षा हुन्छ। अर्को चाहिँ हामी आफ्नो सरसफाइ, आफ्नो प्रेजेन्टेबल लुक, त्यो पनि एउटा महत्त्वपूर्ण पार्ट हो। र अर्को हामी मान्छे चाहिँ एकदमै ओरिजिनल, एकदमै राम्रै सोचिरहेको हुन्छौँ, तर भनिदिरहेको हुँदैनौँ क्या। अब जस्तो विदेशीहरूको त सानैदेखि thank you, sorry त यति धेरै हुन्छ कि अब कुरै पछि। अब तर हामी कहाँ के हुन्छ भने हामीले राम्रै लागिरहेको हुन्छ, तर हामीले thank you भन्न नभन्दा मेरो उसले चित्त बुझाएन कि, अथवा चाहिँ केही सानो चिज हुँदा सरी भन्दा यो मसँग रिसायो कि भन्ने उसलाई परिरहेको हुन्छ कि उसको पर्सपेक्टिभमा। अब ती कुराहरू चाहिँ सानसाना कुरा छन्, हामीले अलिकति र अलिकति प्राइसिङको कुरो पनि, किनभने संसारभरि हामीले हेऱ्यौँ भने अब हामी कहाँ त्यसै पनि गाडी महँगो हो, इन्डियामा 4-5 लाखमा पर्ने गाडी हामी कहाँ 10-12 लाख परिहाल्छ। त्यो हिसाबले त्यसै पनि अलिकति यातायात त महँगो हुने नै हो, बढी महँगो यातायात नेपालमा पर्न आउँछ। त्यो हिसाबले त्यो इमेजलाई पनि हामीले अलिकति हेरिदियौँ। अर्को हामीलाई चुनौती के छ भने अहिले धेरै ठाउँमा ओला, उबर, नेपालमा पनि त्यो साथी भन्ने खालको एप बेस यो ट्रान्सपोर्टहरू चलिसकेको छ। त्यसमा ठ्याक्कै उनीहरूले आफ्नो रोजाइ अनुसार यहाँदेखि त्यहाँ पर्दा यति प्राइस पर्छ भन्ने थाहा हुन्छ, अनि उनीहरूको रोजाइमा त्यो पर्दै जान्छ, त्यो हामीहरूका लागि थ्रेट हो। त्यो हिसाबले हामीले आफूले आफूलाई सुधार्न चाहिँ एकदमै जरुरी छ। एउटा दुईवटा म साबेहरूमा विकसित देशहरूमा त यो प्राइसको भेरिएसन हुँदै हुँदैन भन्दा पनि हुन्छ, तर नयाँ इमर्जिङ डेस्टिनेसन जस्तो क्याम्बोडिया र श्रीलङ्कामा पनि सबैभन्दा मन पराइने चाहिँ अहिले यो सहरी चालकहरूकै व्यवहार छ, जुन चाहिँ ओरिजिनली थिएन, तर एक खालको ट्रेनिङ, एक खालको यो चालकहरूको आफैको बुझाइले ठुलो परिवर्तन ल्याएको छ।